टोयलेट त बसियो, होटल राम्रै होला भनेको पछाडि पानी रहन्छ, उही ढुङ्गाले बस्ने त होला नि। ओ बरै पछाडो आउने मेरा बा। चारजनाले युट्युबमा राख्ने भयो आज। अचाल क्यामेरा किन त्यसरी दिन्छन् भनेको चर्चित भएछु कि भनेर भनेको त होइन, युट्युबमा राख्न लागेको। कोही हाँस्दैन गाँठी, हाँस्य कलाकार त भन्थ्यो त्यसले। आज दाँत माझेर आइन्छ नि क्या। बा सहयोगी बेसी साना सिसी मोबाइल त ड्वाङ्गा अगाडि ल्याएर देखाउनु भएको छ मेरा बा। भाइको सब्सक्राइब कति छ? कति छ? 15। फेल जाऊ उता जाऊ। 100 भन्दा तलकाले खिच्ने जो होइन।
20,000 छ मेरो।
20,000 देखियो नि, 20,000 जाऊ, 10,000को त छैन मोबाइल। मोबाइल 10,000को छैन, अझै सब्सक्राइब 20,000 छ अरे। मेरा बा। कलाकार औँलाउने त गायिका कस्ता छन् भनेर हो। राधिका हमाल भएर एक्लै छन् क्या माथि। ए शिरीष कसैको नभएको दुईटा जुवा छ, मसार्यो मसार्यै हो, त्यही पनि सासन भ्याइने भयो चोडेर। मेरा बा गाँठी के छ बाबा। सरिता उठ्नुहोस्, एकचोटि उठ्नुहोस् त। उम्मेदवार होइन आज उठ्ने होइन, को को रहेछ आज उम्मेदवार? हो दामोदर बस्या रहेछ आज उम्मेदवार, उठिरहेछ, खुट्टा दुखिया छ तर उठिरहेछ। भाइ त्यसरी उठेर जितिन्न बाबु, अहिले एकछिन बस। मेरा बा हो मोहन बस्नेत खिच बाबु खिच। उहाँ अस्ति धादिङ दियो कमलाको खिच्न गएको गायिकाले त्यो बहिनीलाई किन नचाउनु लगाएको? गायिका हो भन्ने भन्दा उहाँ नचाहेर हालिसकेछन् फेरि। सम्मान छ। एकचोटि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको लागि सबैले एकचोटि जोरदार ताली बजाउँछ। वाह ओहो, पाइन्ट चाहिँ त्यसलाई बेसी उठेर बसेर आइछ गाँठी खिच्ने त। अझै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको भएन। बरु हाम्रो लामिछाने सर उठ्ने हो क्या, जम्मा जम्मा हात त उठ्ने, ए उठ्ने हो, त्यही भएर आज कोट पनि नयाँ रहेछ। उतापट्टिको 10,000 बुझाउनु नै फेरि। यो प्रत्येक तदार्थ समितिले 10,000 उठाउने कुरो छ कि जसले दिएन नि त फेल। मा कसम धन्नै म दुईजनाले त पाठै बेचेर आएछन् नि आज। 10,000 थोरै हो उठाउने कुरो। अध्यक्षको पो यताउता स्कुल छ, व्यवसाय छ, अब रन्काइदिने हो बेला यही हो, बरु नभएको होइन त। यता जानु पर्यो बेला यही हो के। अहिले राम्रा लुगा लगाए बेला अलि नरम बन्न पर्यो, यो बेला भुल्लाले जे भने पनि हुन्छ। ओहो बद्री पङ्गानीको बसाइ हेरौँ न, अझ खुट्टो यसो गरेर आएर काठमाडौँबाट आउँदा 100को 3 जोड लिएर आउनु हो क्या, नयाँ मजा ल्याएर आइज। हजार पनि कति हजार हो, जहाँ दारी अरूको भन्दा 30% कम छ त्यही पनि काट्नु भ्याउनुहुन्छ। अरू बेला त चिल्लै मान्थे। सुभाष केसी किन हाँस्नु आउँछ मेरा बुवा। ओहो मेयर साहब, मेयर साहब काम हेर। उहाँ र म त एकै ठाउँको, उमेर पुगेर नागो र मैले भोट दिनु पाएन। ओहो रमेश बिजी जहिले सुकै बिजी, तर मान्छे इजी। एकचोटि ताली बजाइदिनुहोस्। ए आज यहाँ डुबाको माला लाए मध्ये अरूले फाले पनि केही हुन्न, तर रमेश बिजीलाई आवश्यक छ एकचोटि प्रतिष्ठानको त्यो घर बनाउनु भन्दा पहिला यता घर बनाउँदै एउटा, पछि अध्यक्ष भएपछि हाम्रै घर बिग्रिने हो कि भन्ने डर भयो। आफ्नो घरै छैन यता बिगाऱ्यो भने जहाँ घर नभएको त घरै हुन्न। आइया बाबा बुढो मान्छे ए।
शिलान्यास सुन्थेँ र अब दिल्ली नारायण सरको पालो आयो। ए हाम्रो प्रतिष्ठानको केन्द्रीय भवन त बन्दैछ, अब यो प्रदेशमा पनि एउटा भवन बनाउन पर्ने छ। सायद गाईको त्यो कुरो तपाईँलाई पनि थाहा होला। हाम्रो त्यो बजाउने कता यसो बजाउन गएछन् क्या? ए कँडेल, अझ त्यही बजाउनेले अगाडि नाम राख्छ भजन गायक। त्यो बाजाभन्दा ऊ बढी बजाउँछ, अगाडि भजन जोड्छ। यही गरेर संस्था बिग्रियो छ कि। मेरा त्यही एउटो रहेछ राम्रो, सबै कपालको एउटै टुप्पी पालियो रहेछ। ल ल यो पछिल्लो बजाउने कति कालो हो, शङ्कर विशी भन्दा पनि कालो। आउने ए मेयर साहबलाई उमाएर उता लागेको चाहिँ एउटा। ल ए एउटा जग्गा चाहियो, साह्रै मनकारी। नेपालका धेरै नगरपालिका मध्येको एउटा उत्कृष्ट नगरपालिका तिलोत्तमा नगरपालिकाका मेयर हुन्। साँच्चै मैले यो कुरा हँसाउनका लागि भनेको होइन, सबै जनतालाई यहाँ हँसाउनु भएको छ, सबै खुसी हुनुहुन्छ, तपाईँले पनि नाम सुन्नु भएको छ। यही उपलक्ष्यमा उहाँ नाच्दै हुनुहुन्छ। ए एउटा जग्गा चाहियो हो कि होइन? दिल्ली नारायण सर के भएको छ कुरो? ए एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, ए एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो, एउटा जग्गा चाहियो त्यही विषयमा नचाहियो। हरि ए कता कता सुन्थे ए आज ए थियो शिलान्यास गर्ने कुरो हुन्छ कि त अधुरो, ए शिलान्यास गर्ने कुरो हुन्छ कि त अधुरो, शिलान्यास त्यही भन्नु आएको थियो। अहिले नाच्न मुख अँध्यारो गराउनु। सोह्र श्राद्ध भवन शिलान्यास गर्न हुन्। ओके ल, धेरै राम्रो। मैले कता कता सुनेको भएर म बुढालाई त थाहा छैन। दुईजना अब हाम्रो बद्री पाङ्गेन आउनुहोस्, यसो कहीँ अप्ठ्यारो पऱ्यो भने सिधै जङ्गिने। ल ल आउनुहोस्। ए चन्द्र शर्मा भनौँ न, ए चन्द्र शर्मा आहा दुईटा बुढी घरमा, बल्ल खुसी हुनु हो। ल ओहो, तर यो दारी किन नकाट्या? यहाँनिर यति फुलेछ यार। अब कता कता जिम्मेवारी पनि त्यत्तिकै छ, गहनता पनि त्यत्तिकै छ, गम्भीर्यता पनि त्यत्तिकै छ, स्वर पनि त्यत्तिकै छ, सिर्जना पनि त्यत्तिकै छ, तर गीत बिग्रियो। तपाईँले फेरि भन्नुहुन्छ बिगारेको हास्य कलाकारले भनेर, हाल त सुधारिदिँदै हिँडेको छ। ए गीत कसरी बिग्रेछ भने यो कुरो शङ्कर विशीलाई थाहा छ। शङ्कर विशी साझा सिसी बाबा सिसी खाने खुब मुख खोलेर हाँसिरहेको छ, कोहीलाई त रस आइसक्यो होला मुखा, अब ढल्कन लाग्यो नि त घाम। त्यो राजेन्द्र पोखरेल र योगराज गइसक्यो होला। तेरि यार, ए त्यही रहेछ, त्यही रहेछ। जे होस् आज खाइन्छ ठिक छ, आज उम्मेदवार हो नि त। ल बद्री पङ्गेनी हाम्रो चन्द्र शर्मा, रमेश पिजी, मान्छे धेरै इजी, खेम हमाल गरिदिनुहुन्छ कमाल। आउनुहोस् आउनुहोस् न। अनि हाम्रो उतापट्टि दुर्गा रायमाझी आउनुहोस् आउनुहोस् के पाल्पाको झन् बहुमत गराउनु पर्यो नि त। ल अब इन्द्र जीसी बिच बिचमा टु, तर अस्तिको फोटोभन्दा आज फरक देख्छु यार। हानिदिने टरकवाला हानिदिने भयो साँझ हानौँला। ल ठिक छ। म यत्र अग्रजहरू।
हुनुहुन्छ, मैले केही भन्ने अब माफ पाऊँ, जे देखेँ त्यही बोलिरहेको छु, तर कतै गल्ती पनि हुन सक्छ। चन्द्र शर्माको घर एउटो झोला रहन्छ यार, सबले फालिसक्यो, उहाँले भिरिया भिरै हो। ठिक छ, राख्नुहोस् राख्नुहोस्। झोला कमेर भने अझै दुईवटा दिन दिएँ नि मैले। दोहोरी कसरी बिग्रो भन्नुहुन्छ भने हुन मैले सबैलाई भनेको छु, त्यतापट्टि हाम्रो अध्यक्षज्यू उतापट्टि सबै हुनुहुन्छ, सबै शिरीष देवकोटा सबैलाई सम्मान गर्दै हे पोहोर पनि भनेको थिएँ काठमाडौँ, हे घरमा पराल बारीमा स्याउला, केटाले भन्छ हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। खाइसके आइज नि त। त्यहाँदेखि केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि हे यो कुरा त सरितालाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ। मात्रै कति कुरो मिलाउन सके सकिनँ, गीत सङ्गीत कतै कतै बिग्रिँदैछ कि तपाईँ त्यसरी बिच बिचमा नाच्ने होइन नि। इन्द्र जीसीलाई के भनेर सोचेको थिएँ, अब इन्द्र जीसीको ठाउँमा पछाडि सिसी लगाइदिन सक्दैन, अलि गलत बोली क्या हो। सम्मान गर्दै गीत बिग्रिया छन् कि बनाउनु होला, अग्रजप्रति मैले बोल्न जानिनँ होला, एकचोटि माफ गरिदिनु होला। सम्मान सँगसँगै चन्द्र शर्मा बाहेक अरू सबै त्यहाँ गएर बसिदिनको लागि अनुरोध गर्छु। एकचोटि सबैले ताली बजाएर सम्मान गरिदिनु। ल, चन्द्र शर्मालाई किन राखेको भने यो केन्द्रका केन्द्रीय सदस्य छनौट समितिको संयोजक हो कि, म पनि उठ्ने कुरा छैन त। ल भन्नुहोस्, तर उहाँलाई नराम्रो भन्न पटक्कै भएको छैन। पछि सिफारिसमा परिएन भने त परिएन परिएन नि, गाह्रो त्यहाँ छ। अब पक्का भयो, पक्का पोखरा लड्ने हो तपाईँहरू, म होइन, रमेश बिजीहरू को होला नि, त्यता कुरा नगर। तपाईँले गीत गाउनुभयो, तपाईँले गीत गाउँदाखेरि दर्शकले कति खर्च गरेर जम्मा गरेका दर्शकहरू आयोजकले सबै भागे थाहा पाउनु भएको छ। हे मायाले मलाई हेरेको हेरे, हे मायाले मलाई हेरेको हेरे, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो, बाछीले धान खायो भनेको त आएका दर्शक जति सबै बाछीले हान्नु, एउटा मान्छे अगाडि नै। त्यही भएर सन्देशमूलक गीत तपाईँले गाउनु पनि भएको छ, गाउँदै गर्नुहोला, फेरि रिसाउनु है क्या। बरु एकचोटि यो राउन्ड बोकेर डुलाउँला, एकचोटि सम्मानसहित उहाँलाई ताली बजाइदिनु होला। यति भन्दै मैले मेयर साहबलाई पनि भने, अध्यक्षज्यूलाई पनि भने, बद्री पङ्गेनी सबैलाई सम्मान गर्दै शिरीष देवकोटा, राधिका हमाल दोहोरी गाउने हो, पछि भोट हाल्दिनँ, भोट त स्योरै हाल्दिनँ नि। ल, समय अत्यन्तै थोरै छ, त्यही भएर मैले केही गल्ती गरेँ अब पिएन सापकोटा, हाम्रो हरि डाँगी, राजु ढकाल, नवीन पौडेल, ओम गैरे, कृष्ण र्याउले एकचोटि हाँसेर मजा दिनको लागि अनुरोध गर्छु। आउनुहोस्, महाकसम हाँसो त त्यसले आउनु होइन, हँसाउनु पर्यो। अध्यक्ष रिसाउनु हो यार, मसित रिसाउनु आएछ, काम गरिएको छ नि बिहानै भएर, हिजो पो आएन त्यहाँ। मैले जे हो त्यही, 4 दिन भएन भने त म आजै बसेर काम रन्काइदिएँ। ल, अनि के छ अरे तपाईँको गीत के छ? अब हँसाउनु पर्यो उहाँलाई। होइन, नारायण बिपीले पेट मिची मिची भन्यो, तर पेट मिची मिची हाँस्नलाई सबैले बिहान नुहाएर आएछन्, यहाँ यत्रो आएर पेट मिच्छन्, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर एकचोटि हाँसेर सम्मान गरिदिनु। के गरेर हाँस्छन्? कालीपुत लैजा। यो भाइलाई हेर्नुहोस्, ओ यो भाइले देख्नुभयो, अब हाँस्नुहोस्।